नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका मध्याह्नसम्मका ताजा टप 15 समाचारमा स्वागत छ। म जिना कार्की। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामा माग्दै कानून व्यवसायीहरूद्वारा आज पनि प्रदर्शन जारी। प्रहरीको घेरा तोडेर मूल गेटसम्म पुगेर प्रदर्शन। धरनाको समाचार संकलन गर्न गएका पत्रकारहरूलाई अदालतभित्र प्रवेशमा रोक। सर्वोच्चको लम्बिएको विवादले न्यायको पर्खाइमा बसेका सेवाग्राहीहरू मर्कामा। अदालतमा बेन्च बस्न नसक्दा मुद्दाको सुनवाई हुन नसकेपछि सेवाग्राहीहरू मर्कामा। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा कार्यकर्ताहरूद्वारा ललितपुरमा एउटा साझा बस तोडफोड। ललितपुरको इटी चोकमा पेट्रोल पम्प नजिक साझा बसको पछाडिपट्टिको भागमा तोडफोड, बन्द गराउन खोज्ने केही प्रहरीको नियन्त्रणमा। मूल्य वृद्धिको विरोधमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले गरेको नेपाल बन्दका कारण यात्रुहरूलाई शास्ति। सार्वजनिक गाडीहरू कम मात्रामा चल्दा काम विशेषले गन्तव्यमा जान चाहनेहरूलाई शास्ति। नेत्र विक्रम चन्दको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीले आज आह्वान गरेको नेपाल बन्दको देशभर प्रभाव सामान्य। मुलुकका विभिन्न स्थानबाट जबरजस्ती सवारी साधन बन्द गराउन खोज्ने 86 जना बन्दकर्ताहरू प्रहरी नियन्त्रणमा। नेपालमा उत्पादित जलविद्युत मध्ये अहिले दैनिक 400 मेगावाट भन्दा बढी खेर जाँदै। प्राधिकरणको तथ्याङ्क अनुसार दिउँसोको समयमा 250 र राति 500 मेगावाट भन्दा बढी विद्युत खेर जाँदै। भारतबाट आयात शून्य। सेवाग्राहीले कार्यालय समयमा चालक अनुमति पत्रको अनलाइन आवेदन भर्न नपाउने, चाप बढी भएकाले तत्कालका लागि बिहान 10 देखि अपराह्न 5 बजेसम्मका लागि सेवा चालु नगरिएको यातायात व्यवस्था विभागको जानकारी। लुम्बिनी प्रादेशिक अस्पतालका अध्यक्षलाई हटाउनकै लागि कार्यविधि फेर्ने सरकारको तयारी। सरकार परिवर्तनपछि राजीनामा दिन विभिन्न किसिमबाट दबाव दिए पनि राजीनामा नदिएपछि गठन आदेश परिवर्तन गर्ने तयारी। मुगु सदरमुकाम गमगढी बजारमा आगलागी पीडितलाई राहत उपलब्ध गराउने कर्णाली प्रदेश सरकारको घोषणा। क्षतिको विवरण संकलनपछि प्रदेश सरकारले तत्काल राहत प्याकेजको घोषणा गर्ने। मकवानपुरमा सवारी दुर्घटना बढेपछि नियन्त्रणको पहल थालियो। भैँसे फिमफेदी कुलेखानी खण्डमा टाइम कार्ड लागू। मापसे ई रिक्सा र अटो व्यवस्थापनका लागि अध्ययन। लामो दूरीमा 2 जना चालक अनिवार्य। देशभर मौसम बदलीसँगै चिसो बढ्ने क्रम जारी। जुम्लाको न्यूनतम तापक्रम -4 डिग्री सेल्सियसमा झर्यो। पर्साको ठोरीमा 11 बिघा क्षेत्रमा लगाइएको 2 लाख भन्दा धेरै गाँजाको बोट प्रहरीद्वारा नष्ट। अरू बाली जसरी खनजोत गरेर व्यवस्थित रूपमै गाँजा खेती गरेको भेटिएपछि संलग्न व्यक्तिको खोजी जारी। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले पहिलो पटक कतारसँग टी20 अन्तर्राष्ट्रिय सिरिज खेल्दै आइसिसी टी20 विश्वकप एसिया छनौट खेल्नु अघि तयारी स्वरूप नेपालले कतारसँग 3 खेलको सिरिज खेल्दै। युरोप र एसियामा गम्भीर प्रकृतिको बर्ड फ्लू देखा परेको प्राणी स्वास्थ्य सम्बन्धी विश्व संगठन OIEमा तथ्याङ्क पेश। दक्षिण कोरियाको एक फार्ममा बर्ड फ्लू देखा परेपछि झण्डै 8 लाख कुखुरा मारियो। जापानमा पहिलो पटक बर्ड फ्लूको उपप्रजाति फेला। र अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बहुप्रतीक्षित भर्चुअल वार्ता सम्पन्न। वार्तामा बाइडेनले मानवाधिकार र इन्डो पेसिफिक क्षेत्रको मुद्दा उठाए। दुई देशले संवाद जारी राख्नुपर्ने र मिलेर चुनौतीको समाधान गर्नुपर्नेमा चिनिया राष्ट्रपतिको जोड। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक पेज तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।